यहाँ हेर्नु नि, मुकबाङ गर्दा गर्दै यति खाइसकेको अब। सो गाइज, हाम्रो चाहिँ यहाँ हेर्नु मकैको थाक्रो यत्रो देख्नु सक्नुहुन्छ, यति धेरै बनाएर यहाँ हेर्नु नि यति धेरै राखेको छौँ। आम्मामा, यहाँ हेर्नु नि मकै नै मकै छ हाम्रो त। यहाँ चाहिँ अनि मकै बनाउँदा बनाउँदा एकछिन गलेर यहाँ चाहिँ यस्तो खाजाको व्यवस्था। अनि यता चाहिँ देख्नु सक्नुहुन्छ हाम्रो फुपू रहनु भएको छ, हाम्रो कान्छी फुपू र यता नाना हुनुहुन्छ। हामी दुईजना आज पाहुना आउनुभएको छ। यसो केही भन्नु नि यहाँ मेरो भ्लगमा।
अब के गर्ने, माइती घरमा आएको, यहाँ मकैको वरिपरि अन्धाको माझ बसेर अब यो चाहिँ चिया खाएको है फेरि।
अँ, यो चिया हो, त्यस्तो अन्यथा चाहिँ नसोच्नु होला, हामी अन्यथा खाँदैनौँ।
त्यस्तो चाहिँ होइन।
यहाँ हेर्नु यो कुकुरले यस्तो, यो कुकुरले हामीलाई यस्तो आउँछ यहाँ यस्तो। यहाँ मकै भाँच्नु साथी चाहिँ होइन, यहाँ उल्टै बिगार्ने साथी चाहिँ है यो कुकुर चाहिँ। अनि यस्तो हुँदैछ हाम्रो चाहिँ। यहाँ हेर्नु है त साथी, मैले चाहिँ यहाँनिर अहिले यो करेन्ट मसलाको यहाँनिर लगाएको छ तातो पानीमा, तातो पानी उमालेर यहाँनिर करेन्ट मसला देख्न सक्छु। यहाँ करेन्ट मसलाको यो लगाएको छु होइन, यो पिरो उयो हुने। अनि यहाँ अब कागती लाउँछु है त म, टक्कसँगले कागती लाएर कागती निचोर्दैछु म। बेला यस्तोसँगले घोल्नुपर्छ मजाले। ओ my God, पोख्यो नै। अनि अब यस्तो गरेर खानुपर्छ है त। ला पोखिन्छ यार। यस्तो हुन्छ कि साथीहरू, तपाईँहरू पल्केर मर्नुहुन्छ क्या यो खानुभयो भने, यस्तो दामी, आहा बब्बाल हुन्छ क्या। ओ my God, यस्तो मिठो हुन्छ भने नि तपाईँहरूले एकपल्ट खानुभयो भने पल्केर मर्नुहुन्छ। यो उयो के भन्छ त्यो करेन्ट चाउचाउ मोलेर खाएको भन्दा नि यो यसरी सुप बनाएर खाएको मिठो हुन्छ क्या। म त अस्ति पल्केँ क्या, अस्ति नै मैले मुकबाङ भिडियो गर्दाखेरि मैले यस्तै फर्स्ट टाइम मैले ट्राई गरेको थिएँ क्या अस्ति नै, यसो कस्तो हुन्छ भनेर न्यू डिजाइन हामी पनि यसो होइन हल्का एक्सपेन्सिभ टाइपको गर्दिनँ भनेर मैले अस्ति मुकबाङ भिडियो गर्दाखेरि गरेको थिएँ होइन। यो करेन्ट मसला त्यो अस्ति त्यो चाउचाउ उमालेकै पानीमा झन् हाल्दा झन् मिठो होइन। यो अहिले चाहिँ चाउचाउ थिएन नि त, अनि चाउचाउ थिएन, मैले चाहिँ यो त्यत्तिकै यो तातो पानीमै उमालेर तातो पानीमा हालेको अहिले चाहिँ यो होइन। मसँग अहिले त चाउचाउ छैन नि त, अस्ति चाहिँ मैले चाउचाउ कोही पानीमा उमालेर अनि यो यही करेन्ट मसला यो अनि कागती हालेको थिएँ कि यस्तो दामी भएको थिएन भने नि। अस्ति नै मुकबाङ भिडियो गर्दा गर्दै क्यामेरा ढलेर भिडियो के भयो के भयो, भिडियो सेभ भएन, भिडियो रहेन होइन। अनि यस्तो रिस उठेको थियो नि, त्यो मैले भिडियो पनि पोस्ट गरेको छुइनँ। त्यो अब अलिकति क्लिप चाहिँ छैन, अब यही भिडियोमा उयो जोडिकन हालिदिन्छु होइन, तपाईँहरू हेर्नु होला। अस्ति मुकबाङ भिडियो गर्दा गर्दै क्यामेरा ढलेर भिडियो भएन रहेछ, अनि त्यत्तिकै पोस्ट नगरी राखिरहेको थियो। अब यही भ्लगसँग उयो जोडेर हालिदिन्छु होइन, तपाईँहरू हेर्नु होला। अनि मैले अस्ति त्यतिखेर खाँदाखेरि ट्राई गरेको थिएँ, कस्तो मिठो भयो क्या म त। अनि यहाँनिर एउटा मसला उब्रेको रहेछ नि त अस्ति नैको, अनि त्यही देखेर अहिले खाएको कस्तो मिठो हुन्छ साथीहरू। तपाईँहरू पनि एकपल्ट ट्राई गर्नु होला अनि मलाई भन्नु होला, पल्किनुहुन्छ तपाईँहरू पनि फिक्स। हेर्नु है त हाम्रो ड्रागन फ्रुट चाहिँ यस्तो फल्दैछ, यहाँ पाक्नु आँटेछ यहाँ त रातो रातो भएर यता यति छ क्या हाम्रो ड्रागन फ्रुट फलिरहेको छ यहाँनिर। एक दुईवटा किन्नु पर्दैन, हामीले चाहिँ ड्रागन फ्रुट खानु मन लाग्यो भने घरमै छ है साथीहरू। हामीले चाहिँ घरमै रोपेको थियौँ कि यहाँ एक दुई बोट, अनि यहाँनिर हेर्नु यहीँ फलिरहेछ, यहाँ फल्दैछ ड्रागन फ्रुट। यति भए हाम्रै घरको लागि खानु पुगिहाल्छ होइन, कस्तो फल्दो रहेछ क्या यहाँनिर। अनि अस्ति नै एउटा पाएको थिएँ, एउटा चाहिँ खाइहाल्यौँ, अनि अहिले पनि फेरि पाक्नु आँटेछ क्या यहाँ। हेर्नु त हाम्रोमा त छ है ड्रागन फ्रुट पनि, यसो आफ्नो घरको लागि खानु चाहिँ, बेच्नु त होइन, यसो घरको लागि खानु रोपेको थियौँ क्या हामीले। उता छिमेकीकोमा छ नि त, अनि त्यहाँदेखि त्यो फालेको लिएर यहाँ रोपेको थियौँ। अहिले यस्तो भएर यहाँ हेर्नु त फल्दैछ, यति रहेको छ क्या हाम्रो ड्रागन फ्रुट यहाँ घरमा रोपेको थियौँ। सो गाइस, म के गरौँ क्या, म के गरौँ, म त रिस मर्नु खेर गयो त साथी। त्यत्रो मिहिनेत गरेर बनाएको मुखमा हेर्नु यहाँ सबै खाइसकेँ। भिडियो नै बनाउँदा बनाउँदै उयो फोनै ढलेर के भयो, भिडियो डिलिट भयो त अब के गर्नु म, त्यत्रो बनाएको भिडियो यसै उर्दो त टेन्सन। म त रिस मात्र उठिसक्यो, मैले त्यत्रो मिहिनेत लगाएर बनाएको भिडियो डिलिट भयो साथी, अब के गर्नु मैले। यहाँ हेर्नु नि मुकबाङ गर्दा गर्दै यति खाइसकेको, अब अफ गर्ने बेलामा भिडियो उयो भयो, डिलिटै भयो, भिडियो भएन रहेछ। म त सरी साथीहरू, अब त के गर्नु, भिडियो बनाउँदा बनाउँदै यस्तो भयो, अब के गर्नु क्या म मुकबाङ बनाउँदा बनाउँदै भिडियो पो अफ भएछ, रिसै उठ्दो। अब के गर्नु, त्यत्रो भिडियो बनाएको खेरो गएन मेरो त। म त रिस उठेर आयो। सो साथी, अब मुकबाङ सुकबाङ गयो, मुकबाङ पनि बन्नेन, केही पनि भएन। अब यस्तै छैन, सक्यो। उठ्छ। मैले त्यति धेरै मिहिनेत गरेर बनाएको भिडियो खेर गयो।
अच्छा, ठीक है।
कस्तो यहाँ उयो नै ढल्यो क्या, उयो नै स्ट्यान्ड नै ढिलो ढलेछ। अनि रिसै उठ्दो, भिडियो डिलिट भयो त। टेन्सन भयो साथीहरू। झन् बल्ल बल्ल कति समयपछि मुकबाङ भिडियो बनाएको। अब म त रुनु पनि सक्दिनँ। अब के गर्नु, यही खाएर बनाउँछु मुकबाङ पनि। रिसै उठ्दो यार। झन् अमिलो लाग्यो, कस्तो मिठो भएछ क्या। तर यो चाहिँ साथीहरू, तपाईँहरू पनि ट्राई गर्नु होला है त। बल्ल बल्ल कति समयपछि बनाएको भिडियो पनि यस्तो भयो। भिडियो यहीँ अफ गर्छु साथीहरू, मलाई रिस उठेर थाल्नु।